आज हामी नेपालमा आर्थिक क्षेत्रमा भएको एउटा यस्तो समस्याको बारेमा चर्चा गर्दैछौँ, त्यो हो मिटर ब्याज। मिटर ब्याज भनेको के हो, नेपालमा यसको इतिहास, कानुनी अवस्था, समस्या र समाधान के के छन् त? लोन सार्किङ इन नेपाल। कहिलेकाहीँ मानिसलाई आकस्मिक रूपमा पैसा चाहिन्छ। ब्याङ्क वा सहकारीबाट ऋण पाउन नसकेपछि उनीहरू निजी साहुसँग ऋण लिन बाध्य हुन्छन्। तर यही बाध्यता कहिलेकाहीँ जीवनभरको पीडामा बदलिन्छ। यसैलाई हामी नेपालमा मिटर ब्याज भन्ने गर्छौँ। आजको भिडियोमा हामी जान्नेछौँ मिटर ब्याज भनेको के हो, नेपालमा यसको इतिहास र पृष्ठभूमि, किन यस्तो प्रणाली फैलियो, यसले समाजमा के के असर पारिरहेको छ त, सरकारले गरेका प्रयासहरू र दीर्घकालीन समाधानका उपायहरू। भिडियो अन्तिमसम्म हेर्नुहोला। नमस्कार, म ख्यामकान्त अर्याल, यहाँहरूलाई मेरो युट्युब च्यानल ख्याम अर्याल एकाडेमीमा हार्दिक स्वागत गर्दछु। अब चर्चा गरौँ के हो त मिटर ब्याज। मिटर ब्याज भन्नाले अत्यधिक र चक्रवृद्धि शैलीमा बढाइने अवैध ब्याज दरमा निजी रूपमा ऋण दिने प्रथा हो। यसमा लिखित सम्झौता स्पष्ट हुँदैन, ब्याज दर अत्यधिक हुन्छ, ब्याजमाथि फेरि ब्याज जोडिन्छ, ऋणीको जग्गा, घर वा सम्पत्ति कब्जा गर्ने प्रयास गरिन्छ, खाली कागज वा चेकमा हस्ताक्षर गराइन्छ। यसलाई मिटर भनिनुको कारण ब्याजको रकम मिटर जस्तै निरन्तर बढ्दै जाने अनुभूति हो। नेपालमा यसको पृष्ठभूमि के छ त? नेपालमा परम्परागत रूपमा गाउँघरमा साहुबाट ऋण लिने चलन धेरै पुरानो हो। यसको कारण के हो भने ब्याङ्कसँगको पहुँच नहुनु, सहकारी वा औपचारिक वित्तीय संस्थाबाट ऋण नपाउनु, आकस्मिक स्वास्थ्य खर्च हुनु, वैदेशिक रोजगारीमा जानलाई पैसाको खाँचो हुनु, कृषि तथा व्यवसायमा लगानी गर्नको लागि चाहिने गरिबी र वित्तीय अशिक्षाका कारण यसको चाहिँ मिटर ब्याज मौलाउँदै गएको पाइन्छ। यसै अवस्थाको फाइदा उठाउँदै केही व्यक्तिले अत्यधिक ब्याजमा पैसा लगाउन थाले। नेपालमा मिटर ब्याज लोन सार्किङ विरुद्धका आन्दोलनहरू मुख्यतः 2079 सालदेखि सङ्गठित रूपमा सुरु भएका हुन्। पीडितहरूले अत्यधिक ब्याज, जालसाजीपूर्ण लिखत, सम्पत्ति हडप्ने कार्यविरुद्ध न्यायको माग गर्दै काठमाडौँसँग पैदल यात्रा, धरना र प्रदर्शन गरेका छन्। अब यसका समग्र आन्दोलनहरू के के भए त भन्दा पहिलो चरणको आन्दोलन 2079 सालमा भयो। मध्य प्रदेशका सिराहा, सप्तरी, धनुषा, महोत्तरी, सर्लाही लगायतका जिल्लाबाट पीडितहरू सङ्गठित भए। न्यायको माग गर्दै जनकपुरदेखि काठमाडौँसँग पैदल यात्रा गरे। सिंहदरबार, माइतीघर मण्डलामा धरना तथा प्रदर्शन गरे। सरकारसँग वार्ता भएपछि आन्दोलन केही समयका लागि स्थगित भयो। त्यसपछि दोस्रो चरणको आन्दोलन 2080 सालमा भयो। सरकारसँग भएका सहमति पूर्ण रूपमा कार्यान्वयन नभएको भन्दै पीडितहरूले पुनः आन्दोलन सुरु गरे। त्यसका मागहरू के थिए भने मिटर ब्याज पीडितलाई न्याय, जालसाजी गराइएका लिखितहरू बदर होऊन्, दोषी साहुकारमाथि कारवाही होस्, सम्पत्ति फिर्ता होस्। यस अवधिमा पनि काठमाडौँ केन्द्रित धरना, विरोध सभा र पैदल यात्रा सञ्चालन गरियो। तेस्रो चरणमा 2083 सालमा फेरि आन्दोलन भयो। सरकारले पूर्व सहमति कार्यान्वयन नगरेको आरोप लगाउँदै पीडितहरूले फेरि पैदल न्याय यात्रा सुरु गरे। यो यात्रा जनकपुर क्षेत्रबाट काठमाडौँतर्फ पैदल मार्च भयो। किसान तथा मजदुरको उल्लेखनीय सहभागिता रह्यो। सिंहदरबार र बालुवाटारमा दबाब सिर्जना गर्ने उद्देश्य थियो यसको। सरकारसँग वार्ता र नौबुँदे सहमतिपछि आन्दोलन अस्थायी रूपमा स्थगित भयो। यसका मागहरू थिए मिटर ब्याजलाई पूर्ण रूपमा नियन्त्रण गर्ने, अत्यधिक ब्याज असुल गर्ने व्यक्तिमाथि कडा कानुनी कारवाही गर्ने, जालसाजीपूर्ण ऋण सम्झौता तथा लिखतहरू चाहिँ बदर गर्ने, कब्जा गरिएका जग्गा तथा सम्पत्ति फिर्ता गर्ने, पीडितलाई छिटो न्याय र क्षतिपूर्ति दिने, सस्तो तथा सहज संस्थागत ऋणको व्यवस्था गर्ने आदि थिए। यी आन्दोलनपछि सरकारले केही कदमहरू भने चाल्यो। मिटर ब्याज पीडितको उजुरी सङ्कलन गर्ने कार्य प्रारम्भ गर्यो। विशेष छानबिन र अनुसन्धान प्रक्रिया अगाडि बढाउने भयो। दोषीमाथि कानुनी कारवाही प्रक्रिया सुरु गर्ने भयो। सरकार र पीडितबीच पटक पटक वार्ता तथा सहमति गर्यो। मिटर ब्याज विरुद्धको आन्दोलन केवल ऋण सम्बन्धी विवाद मात्र होइन, आर्थिक शोषण, सामाजिक न्याय, मानवाधिकार, वित्तीय पहुँचसँग जोडिएको नागरिक आन्दोलनका रूपमा विकसित भएको छ। यी आन्दोलनहरूले सरकारलाई कानुनी सुधार, पीडितको संरक्षण, अवैध साहुकारी नियन्त्रणतर्फ थप सक्रिय हुन दबाब दिइरहेको छ। अब मिटर ब्याज यसरी बढ्नका कारणहरू के के हुन् त भन्दा एउटा हो वित्तीय पहुँचको अभाव, सबै नागरिक ब्याङ्किङ सेवामा जोडिन नसक्नु। दोस्रो छ कागजी प्रक्रिया, ब्याङ्कबाट ऋण लिन समय लाग्ने, कागजी प्रक्रिया झन्झट हुने। अनि तेस्रो छ तत्काल पैसा चाहिने अवस्था, जस्तो रोग लाग्यो, दुर्घटना भयो, पारिवारिक सङ्कट पर्यो भने पनि साहुकारबाट ऋण लिन थाले। चौथो कानुनी ज्ञानको कमी, धेरै मानिसलाई सम्झौता पढ्दै पढ्दैनन्, त्यसै ऋण लिन्छन्, त्यसैले गर्दा यो कानुनी ज्ञानको कमी पनि हो। पाँचौँ छ बेरोजगारी र गरिबी, कम आयका भएका परिवारहरू यसमा जोखिममा पर्ने गर्दछन्। यसरी मिटर ब्याजबाट के के असरहरू परे त भनेर चर्चा गर्दा यसले व्यक्तिलाई मात्र होइन समाजलाई पनि गम्भीर असर पार्यो।
आर्थिक असर पार्यो। आर्थिक असरहरूमा सम्पत्ति गुम्यो, ऋण बढ्दै गयो, गरिबी झन्झन गहिरिँदै गयो। सामाजिक असरमा परिवार विखण्डित भयो, मानसिक तनाव भयो, आत्महत्याको जोखिम बढ्यो, सामाजिक अपमान बढ्यो। अब कानुनी समस्यामा के के पऱ्यो त भन्दा नक्कली कागजातहरू बने, जबरजस्ती लिखत तयार गरियो, धम्की दिने गरियो, सम्पत्ति हडप्ने प्रयास गरियो। जस्तै मानव कसैले 5 लाख रुपियाँको ऋण लियो, सुरुमा मासिक ब्याज बनियो, मासिक रूपमा ब्याज तिर्न सकेन, त्यसपछि ब्याजमा त्यो ब्याज थप्यो र नयाँ कागज बनाइयो। यसरी कागज बनाउँदै गर्दा अन्ततः ऋण 15-20 लाख पुग्यो। अन्तिममा ऋणीको घर जग्गा नै साहुको नाममा जान पुग्यो। यही हो मिटर ब्याजको वास्तविक पीडा। अब यसको लागि के के समाधानहरू छन् त भन्दा नागरिकहरूलाई चाहिँ वित्तीय साक्षरता दिनु, ऋण र ब्याजदरबारे शिक्षा दिन आवश्यक छ। दोस्रो छ बैंकिङ पहुँच विस्तार। हरेक नागरिकलाई औपचारिक वित्तीय संस्थाबाट उपलब्ध सेवा दिन सक्नुपर्छ। तेस्रो सहकारीको सुशासन। सहकारीलाई पारदर्शी, जिम्मेवारी र सुशासनयुक्त बनाउन राज्यले धेरै पहल कदमी गर्नुपर्छ। चौथो कानुनी कडाई। अवैध साहुकारमाथि कडा कारवाही पनि हुनुपर्छ। पाँचौँ छ नागरिक सचेतना। खाली कागजमा हस्ताक्षर नगर्ने, सम्झौता पढी नपढी ऋण लिने आदि नागरिकहरू सचेत हुनुपर्ने आवश्यक छ। छैटौँ छिटो न्याय। पीडितले न्याय नपाएर वर्षौँदेखि कुर्न नपरोस्। सातौँ वैकल्पिक ऋण सुविधा। सरकार, ब्याङ्क, सहकारी साना तथा आकस्मिक ऋण चाहिँ सहज रूपमा उपलब्ध गराउने व्यवस्था भएको हुनुपर्छ। अब नागरिकहरूले चाहिँ के केमा ध्यान दिनुपर्छ त भन्दा सम्झौता राम्रोसँग पढ्नुपर्छ, ब्याज दर स्पष्ट रूपमा बुझ्नुपर्छ, आधिकारिक संस्थाबाट मात्र ऋण लिने बानी गर्नुपर्छ, खाली चेक खाली कागजमा हस्ताक्षर गर्न हुँदैन, आफूले भुक्तानी गरेका प्रमाणहरू सुरक्षित राख्नुपर्छ, कुनै समस्या आए कानुनी परामर्श लिनुपर्छ। यसरी मिटर ब्याज केवल आर्थिक समस्या होइन, यो सामाजिक न्याय, कानुनी शासन, वित्तीय पहुँच, मानव अधिकारसँग जोडिएको विषय पनि हो। यसको समाधान केवल कानुनले मात्र सम्भव छैन। सरकार, ब्याङ्क, सहकारी, स्थानीय तह, सञ्चार माध्यम, नागरिक सबैको आफ्नो आफ्नो भूमिका छ र त्यो भूमिका निभाउनु पनि पर्छ। हामी सचेत भयौँ भने मिटर ब्याज जस्ता विकृतिलाई धेरै हदसम्म रोक्न सकिन्छ। यदि यो भिडियो उपयोगी लाग्यो भने लाइक गर्नुहोस्, सेयर गर्नुहोस् र च्यानललाई सब्सक्राइब गर्न पनि नबिर्सनुहोला भन्दै म फेरि अर्को उपयोगी विषयको साथ उपस्थित हुनेछु। धन्यवाद, नमस्कार।